हेलो, नमस्ते सबैजनामा। आज हामी जर्नल इन्ट्रीको तेस्रो पार्ट्स, मतलब नोमिनल एकाउन्टको बारेमा हामी पढ्न गइरहेको छौँ। नोमिनल एकाउन्ट अस्ति अस्ति हामीले फर्स्ट र सेकेन्ड र थर्ड भिडियोमा हामीहरूले पढेका थियौँ पर्सनल एकाउन्ट, त्यसपछि पढेको थियौँ रियल एकाउन्ट, त्यसपछि पढेको थियौँ हामीले नोमिनल एकाउन्टतिर जान्छौँ। भनेपछि नोमिनल एकाउन्ट ध्यान दिनुहोला सबैजना। नम्बर 3 जर्नल इन्ट्रीको तेस्रो टपिक। तेस्रो टपिक भनेको हाम्रो के थियो त? नोमिनल एकाउन्ट्स हो। त नोमिनल एकाउन्ट्स भनेको अवास्तविक खाता। अवास्तविक खाता भन्नाले के बुझिन्छ? नोमिनल भनेको अवास्तविक। जस्तै अस्ति अस्ति हामीले पढेका थियौँ, फर्स्टमा पढेको थियौँ पर्सनल, सेकेन्डमा पढेको थियौँ रियल, तेस्रो टपिकमा भिडियोमा पनि हामीले पढेका थियौँ के चाहिँ त रियलको दोस्रो भाग चाहिँ पढेको थियौँ। त पर्सनल भनेको के कुरा थियो त? कुनै पनि व्यक्ति वा सङ्घ संस्थासँग सम्बन्धित रहने खातालाई हामी पर्सनल भन्छौँ भने रियल के थियो त? वस्तु तथा सम्पत्तिसँग सम्बन्धित रहने खातालाई हामी के भन्ने गरेको थियौँ त? रियल एकाउन्ट भन्ने गरेको थियौँ। त्यस्तै आज हामी पढ्न जाँदैछौँ के चाहिँ त जर्नल इन्ट्रीको यो पनि एउटा most important topic nominal account र अत्याधिक सजिलो टपिक के त अवास्तविक खाता। अवास्तविक खाता भन्नाले के बुझिन्छ त? जस्तै which is related to expenses, losses, income and gains is called nominal account हो, is called nominal account. For example, salary, rent, insurance, wages, interest, commission, discount, etc. जस्तै यहाँ हामीले के पढ्न जाँदैछौँ त आज त भन्दाखेरि अघि भर्खर मैले भनेको थिएँ नोमिनल एकाउन्ट अवास्तविक खाता। अवास्तविक खाता भन्नाले के बुझिन्छ? Which is related to expenses, losses, income and gains is called nominal account. मतलब जति पनि, ध्यान दिनु होला, जति पनि हाम्रो बिजनेसमा खर्चहरू हुन्छ, नोक्सानहरू हुन्छ, आम्दानीहरू हुन्छ र नाफाहरू हुन्छ भने त्यस्तो खातालाई हामी के भनेर भन्छौँ त? नोमिनल एकाउन्ट भनेर भन्छौँ। जस्तै अब यसलाई के के कुराहरूले बुझ्न सकिन्छ त? फर इक्जाम्पलको लागि स्यालेरी, रेन्ट, इन्सुरेन्स, वेजेस हो। के चाहिँ त? Wages, interest, commission, discount, etc. अत्याधिक धेरै कुराहरू छ। यसलाई अर्को भाषामा बुझ्नको लागि यहाँ ध्यान दिनुहोला, अवास्तविक जस्तै रियल भनेको वास्तविक थियो, वास्तविक भनेको जसलाई हामी देख्न र छुन सकिन्थ्यौँ भने त्यो कुरालाई वास्तविक भन्ने गरेको थियौँ। त्यस्तै अवास्तविक भनेको के होला त? जसलाई हामी देख्न र छुन सक्दैनौँ, फिल मात्र गर्न सक्छौँ कि मैले आज के गरेँ त, यो सामानमा खर्च गरिसके, मैले यहाँबाट आम्दानी गरिसके, मैले यस्तो कुरामा लस गरिसके भन्ने कुराहरू हामी के गर्न सक्छौँ त? आफ्नो बिजनेसको कुरालाई क्यालकुलेट गर्न सक्छौँ। त त्यस्तो कुरालाई हामी जुन कुरालाई देख्न र छुन सक्दैनौँ त्यही कुरालाई हामी के भन्न जान्छौँ त? अवास्तविक खाता भन्न जान्छौँ। त के के कुराहरू छ त? स्यालेरी, जसलाई हामी देख्न र छुन सक्दैनौँ, किन यो हामी एक महिनासम्म काम गरे बापत कि त हामीले पाउने पैसा हो कि त हामीले अरूलाई दिनुपर्ने पैसा हो। त पैसा दिने कुरालाई हामी के भन्ने नाम दिएको छौँ त? स्यालेरी भनेर भनेको छौँ। रेन्ट भनेको घर भाडा, जुन चाहिँ हामी कसैको घरमा भाडामा बसिरहेछौँ वा हाम्रै घरमा कोही भाडामा बसिरहेको छ भने हामीले पाउने पैसा वा दिने पैसालाई हामी के भन्छौँ त? रेन्ट भन्छौँ भने इन्सुरेन्स छ, एडभर्टिजमेन्ट छ, वेजेस छ, इन्ट्रेस्ट छ, क्यारिएज छ, यो सबै कुराहरू हाम्रो लागि के हुन जान्छ त? नोमिनल एकाउन्ट हुन जान्छ। यसलाई अझ बुझ्नको लागि ध्यान दिनु होला। जस्तै नोट्समा मैले लेख्थेँ, नोट्स नम्बर 1 मा यसमा related to services transaction is called nominal account। जस्तै मैले यहाँ भने यसलाई which is related to expenses, losses, income and gains। हामीले खर्च र आम्दानी के के कुराहरूमा गर्छौँ त? सिम्पल भाषामा जुन चाहिँ हाम्रो लागि सर्भिस ट्रान्जेक्सन हुन्छ, सर्भिसेस भनेको सेवासँग सम्बन्धित। जस्तै related to services transaction is called nominal account मैले लेखिदिएको छु। किन लेखेको छु त? जस्तै मानौँ कि म कुनै संस्थामा काम गर्छु, त्यहाँ काम गरेपछि मैले आफूले के दिने हो त उसलाई? त म आफू तर्फबाट के दिइरहेको छु त? सेवा दिइरहेको छु। त्यो बापत म के लिन्छु त त्यहाँबाट त? पैसा लिन्छु। म कतै जानु छ, मलाई यहाँदेखि काठमाडौँ जानु छ, काठमाडौँ जाँदाखेरि म के को प्रयोग गर्छु त? भेहिकल्सको प्रयोग गर्छु। कि त आफ्नो जुन आफ्नो भेहिकल्स छ त्यो लिएर जान्छु, नत्र बसमा चढेर प्लेनमा चढेर म जान्छु। त त्यति बेला मैले के चाहिँ मात्र लिएको छु त? त्यो बसको सेवा लिएको छु। त्यो सेवा लिँदाखेरि हाम्रो लागि त्यो के हुन गयो त? सर्भिसेस ट्रान्जेक्सन हुन गयो। कसैको घरमा हामी भाडामा बसिरहेछौँ, भाडा तिरे बापत के हामी उसलाई भन्न सक्छौँ कि त्यहाँ हामीलाई यो इँटा यसबाट निकालेर दिनुहोस् त? हामी भन्न सक्दैनौँ। किन भन्दाखेरि हामी त्यो एरियालाई मात्र केमा लिएको छौँ त? भाडामा लिएको छौँ। किन त? त्यहाँ बस्नको लागि हाम्रो काम पुरा हुन्छ, हामी त्यहाँबाट फेरि छोडेर जान्छौँ वा जे पैसा तिर्छौँ। त्यति गर्नु भनेको हाम्रो लागि के हुन जान्छ त? सबै ट्रान्जेक्सन त सर्भिसेस ट्रान्जेक्सन हुन जान्छ। यसको रुल्स चाहिँ के छ? त्यहाँ कोही सल्युसनले नै के भनेको छ भन्दाखेरि एक्सप्लेनेसनले एक्सपेन्सेस, लसेस, इन्कम, गेन यो सबै कुरा जहाँ छ त्यो सबैलाई हामी के भनिदिन्छौँ त? नोमिनल भन्छौँ भने यसको रुल्स पनि त्यसैमा आधारित छ। त्यसमा के आधारित छ त भन्दाखेरि rules, all expenses and losses are debit, all incomes and gains are credit। मतलब जति पनि खर्चहरू हुन्छ, ध्यान दिनु होला, जति पनि खर्चहरू हुन्छ र नोक्सानहरू हुन्छ त्यो सबैलाई के गरिन्छ त? डेबिट गरिन्छ भने जति पनि नाफा र आम्दानीहरू हुन्छ त्यो सबैलाई के गरिन्छ त? क्रेडिट गरिन्छ। तर नाफा र खर्चलाई वा लसलाई हामी कसरी एक्सप्लेन गर्ने, कसरी बुझ्ने त भन्दाखेरि यसको नोट्स नम्बर 2 मा हेरौँ है। एक्सपेन्सेस इक्वल्स टु क्वेसनमा मेन्सन के कुरा गरिएको हुन्छ त? यहाँ ध्यान दिनु, पेड, पे, पेमेन्ट। ध्यान दिनु होला, क्वेसनमा के कुरा मेन्सन गरिएको हुन्छ त? पेड, पे, पेमेन्ट। तर यो कुराहरू याद राख्नु, हामीले पर्सनल एकाउन्टमा पनि पेड भनेर पढेको थियो, तर पर्सनल एकाउन्टमा पेडको अर्थ के त? कुनै मान्छे, जस्तै cash paid to Ram, cash paid to Shyam, cash paid to ABC company भनेर दिएको थियो। तर यहाँ चाहिँ पेडमा चाहिँ के लेखेको हुन्छ? Salary paid, paid for salary, wages paid, paid for wages, त्यो सर्भिसेस आइटमसँग जोडिएको हुन्छ पेड। त त्यति बेला त हाम्रो लागि के हुन जान्छ त? खर्च हुन जान्छ। त जे कुरा जोडिएको हुन्छ त्यो कुरालाई जहिले पनि हामी के गरिदिन्छौँ त? डेबिट गरिदिन्छौँ र त्यो बापत हामीबाट के गयो त्यो कुरालाई हामी के गरिदिन्छौँ त? क्रेडिट गरिदिन्छौँ। त्यस्तै अर्को छ दिएको के चाहिँ त? इन्कम हो। इन्कम भनेको कसरी बुझ्ने त? ध्यान दिनु होला, क्वेसनमा कि त रिसिभ्ड कि त के लेखेको हुन्छ त? रिसिप्ट लेखेको हुन्छ। ध्यान दिनु, के लेखेको हुन्छ? कि त रिसिभ्ड कि त रिसिप्ट। त फेरि अघि पनि मैले के भनेको थिएँ? पेड जस्तै पर्सनल एकाउन्टसँग जोडिएको थियो त्यस्तै रिसिभ्ड पनि पर्सनल एकाउन्टमा, तर रिसिभ्ड भनेको फेरि कोसँग जोडिएको थियो पर्सनल एकाउन्टमा? मान्छे र संस्थासँग। तर यहाँ चाहिँ रिसिभ्ड वा रिसिप्ट केसँग जोडिएको हुन्छ त? Services transaction. Services transaction भनेको जस्तै salary, rent, insurance, wages, carriage, interest, यस्तो यस्तो कुराहरूसँग जोडिएको हुन्छ। जस्तै इन्ट्रेस्ट रिसिप्ट भनेर दिएको हुन्छ, कि त के लेखेको हुन्छ त? रेन्ट रिसिप्ट लेखेको हुन्छ, कि त कमिसन रिसिप्ट लेखेको हुन्छ। हो त्यस्तो कुराहरू हाम्रो लागि के हुन जान्छ त? के हुन जान्छ त? क्रेडिट हुन जान्छ, इन्कम हुन जान्छ। त जस्तै फर इक्जाम्पलको लागि क्वेसन हेरौँ, दुई चारवटा क्वेसन चाहिँ हेरिदिउँ।
क्वेसन हेर्दाखेरि के हुन जान्छ त? सजिलो। भनेपछि यहाँ के छ त? नम्बर फर्स्टमा दिएको छ स्यालेरी पेड रुपिस 5000। त्यसपछि दोस्रो नम्बरमा दिएको छ वेजेस पेड रुपिस 3000। 3 नम्बरमा इन्ट्रेस्ट रिसिभ्ड रुपिस 10,000। त्यसपछि नम्बर 4मा कमिसन रिसिभ्ड थ्रु चेक। त्यसपछि नम्बर 5मा rent paid to house owner rupees 2000 through cheque. यतिवटा इक्जाम्पलबाट आज हामी क्लियर गर्नेवाला छौँ। त्यसपछि पछि पछि फेरि हेर्दै जाउँला। यहाँ के भनेर दिएको छ भन्दाखेरि स्यालेरी पेड। यहाँ ध्यान दिने, अघि मैले भनेको थिएँ हामीलाई सबैभन्दा पहिला कुरा कि त सर्भिसेस ट्रान्जेक्सन बुझ्नुपर्ने हुन्छ। त सर्भिसेस ट्रान्जेक्सन मैले के भने सेवासँग सम्बन्धित, त सेवासँग सम्बन्धित म स्यालेरी पाएँ त स्यालेरी के गरेर पाउँछु त? काम गरेर। म कतै से आफ्नो के बेच्छु त? समय बेच्छु, आफ्नो सेवा बेच्छु। बेचे बापत मलाई उसले के दिने काम गर्छ त? स्यालेरी दिने काम चाहिँ गर्छ त। त्यस्तै अब मैले यहाँ के गरेको छु? पे गरेको छु त। आफ्नो कम्पनीमा वा आफ्नो दोकानमा वा आफ्नो बिजनेसमा कुनै एबिसी एक्सवाइजेड कसैलाई मैले काममा राखेको थिएँ, उसलाई मैले कति रुपियाँ स्यालेरी दिएको छु त? 5000 रुपियाँ स्यालेरी दिएको छु भनेपछि अब यहाँ हेरौँ त, पेड भन्ने बित्तिकै एक्सपेन्सेस, एक्सपेन्सेस भन्ने बित्तिकै यहाँ के भनेको छ? All expenses and losses are debit, मतलब जति पनि खर्चहरू हुन्छ, जति पनि नोक्सानहरू हुन्छ, त्यो सबैलाई के गरिदिने त? डेबिट गरिदिने। भनेपछि अहिले मैले पेड गरेँ, पेड के कुरा गरेको छु त? स्यालेरी। त स्यालेरी मेरो लागि के भयो? एक्सपेन्सेस। एक्सपेन्सेसलाई के गर्न भनेको छ? डेबिट गर्न भनेको छ। भनेपछि यहाँ लेखिदिउँ स्यालेरी एकाउन्ट डेबिट टु, मैले के दिएको छु त? क्यास, पैसा दिएको छु। मबाट के गयो त? क्यास गयो। त के बापत त? स्यालेरी बापत। यो मेरो लागि खर्च भयो त स्यालेरी टु के भनेर लेखिदिन्छु त? Cash account. कति ट्रान्जेक्सन छ त? 5000, 5000। अब यहाँ नारेसनमा लेख्नु होला, अस्ति मैले सिकाइदिएको छु बिङ स्यालेरी पेड हो। यदि केही लेख्न आएन भने बिङ लेख्ने अनि जस्ताको त्यस्तै क्वेसन सारिदिने। त्यसपछि यहाँ भनेको छ वेजेस पेड रुपिस 3000 भनेर दिएको छ। यहाँ ध्यान दिनु है, वेजेस पेड, यहाँ स्यालेरी पेड, यहाँ नाम मात्रै चेन्ज भएको छ। के को त? सर्भिसको नाम। अब कसैले एक महिनासम्म काम गरेर पैसा पायो, कसैले एकै दिनमा पैसा पायो। यो एकै दिनमा पाउने पैसा, पर डे पाउने पैसालाई हामी के भनेर भन्छौँ त? वेजेस भनेर भन्छौँ। तर यो मेरो लागि पेड छ, पेड मैले दिएको छु, दिने बित्तिकै मेरो लागि खर्च भयो। खर्च के कुरा भयो त? वेजेस भयो। वेजेसलाई के गर्ने त? डेबिट गर्ने। भनेपछि यहाँ लेखिदिनु वेजेस एकाउन्ट डेबिट टु, मैले फेरि के दिएको छु त? क्यास दिएको छु। कति त? 3000, 3000। फेरि नारेसन लेख्नु होला बिङ वेजेस पेड। त्यसपछि भनेको छ इन्ट्रेस्ट रिसिभ्ड रुपिस 10,000। अघिसम्म सब क्वेसनमा पेड लेखेको थियो, अहिले चाहिँ के लेखेको छ त? रिसिभ्ड लेखेको छ। रिसिभ्ड भन्ने बित्तिकै मैले के भनेको थिएँ त? यहाँ हेर्नु त, रिसिभ्ड भन्ने बित्तिकै हाम्रो लागि के हुन जान्छ? इन्कम हुन जान्छ। इन्कमलाई हामी जहिले पनि के गर्ने काम गर्छौँ त? क्रेडिट गर्ने काम गर्छौँ। किन? मसँग आम्दानी भयो, मैले आज आम्दानी गरेँ, त के आम्दानी गरेको छु त? इन्ट्रेस्ट भन्ने चिज प्राप्त गरेको छु। त जस्तै प्राप्त गर्दाखेरि मसँग के आयो त? क्यास आयो। त क्यासलाई के गरिदिने त? डेबिट गरिदिने। त क्यास एकाउन्ट डेबिट टु के बापत पैसा आएको छ त? इन्ट्रेस्ट रिसिभ गरे बापत। त टु यहाँ के लेख्छौँ हामी त? Interest account. कति ट्रान्जेक्सन भएको छ टोटल त? 10,000। यहाँ पनि कति? 10,000। फेरि यहाँ नरेसन लेख्नु होला बिङ इन्ट्रेस्ट रिसिभ। त्यसपछि भनेको छ commission receive through cheque, cheque भनेर दिएको छ।
अघि हामीले यहाँ इन्ट्रेस्ट प्राप्त गर्दाखेरि चेक भनेर दिएको थिएन, यहाँ के भनेर दिएको थियो त? डाइरेक्ट क्वेसनले इन्ट्रेस्ट रिसिभ भनिदियो, त्यही भएर cash account debit to interest भनेर लेख्यो। तर यहाँ कमिसन रिसिभ थ्रु चेक र यसमा एमाउन्ट चाहिँ लेखिन, हामीले बिर्स्यौँ। भनेपछि मानौ कि 200 रुपिस मैले लेखिदिएँ, मैले 200 रुपियाँ कमिसन बापत प्राप्त गरेँ। त जस्तै प्राप्त गरेँ भनेपछि मसँग के आउँछ त? क्यास। तर क्यासको ठाउँमा यहाँ के लेखेको छ त? चेक। त चेक भन्ने बित्तिकै के हुन जान्छ त? ब्याङ्क एकाउन्ट डेबिट टु यहाँ के लेखिदिनु त? के बापत पैसा आएको छ त? कमिसन एकाउन्ट। कति चाहिँ त? 200। यहाँ पनि कति त? 200। त्यसपछि फेरि नारेसन लेख्नु होला, being commission receive through cheque भनेर। त्यसपछि भनेको छ rent paid to house owner rupees 2000 through cheque भनेर दिएको छ। यहाँ हेर्नु है, रेन्ट भनेको सर्भिसेस ट्रान्जेक्सन, सर्भिसेस भनेको नोमिनल एकाउन्ट, तर फेरि यहाँ हाउस ओनर पनि छ। हाउस ओनर भनेको हामी घरपट्टिलाई भन्छौँ। घरपट्टि जस्तै बेजी भयो भने अब हामीले के गर्छौँ त? दुईटा कुरा यहाँ दिमागमा आउँछ। ए घरपट्टि भनेको मान्छे, मान्छे भनेको पर्सनल, त पर्सनल यहाँ हामीलाई मतलब छैन, किनभने कसैको घरमा हामी भाडामा बसिरहेछौँ भने उसलाई पैसा दिए बापत हाम्रो काम त्यहाँबाट कम्प्लिट हुन्छ। पैसा यदि दिएको छैन भने मात्र हामी त घरपट्टिलाई सम्झिन्छौँ, नत्र पैसा महिनै महिनै हामीले दिँदै जाँदैछौँ भने घरपट्टि को हो, के हो, कसो हो, मलाई त्योसँग मतलब छैन। मैले त्यहाँ बसे बापत तपाईँलाई मैले के दिएँ त? भाडा दिएँ भनेर हामी क्लियर हुन्छौँ। भनेपछि जस्तै पेडसँग के जोडिएको छ? रेन्ट। रेन्ट भन्ने बित्तिकै हाम्रो लागि के भयो त? एक्सपेन्सेस भयो त। एक्सपेन्सेस हुने बित्तिकै रेन्ट एकाउन्ट डेबिट टु मैले चाहिँ के दिएँ त? 2000 रुपियाँ दिएँ त। 2000 केबाट दिएँ त? चेकबाट। त मबाट के गयो? चेक गयो। चेक जानु भनेको के हो त? ब्याङ्क हो। भनेपछि टु ब्याङ्क एकाउन्ट कति ट्रान्जेक्सन त? 2000, 2000। यहाँ नारेसनमा फेरि being rent paid to house owner through cheque वा being rent paid through cheque भनेर लेख्दा पनि हुन्छ। यो यसैमा यो नोमिनल एकाउन्टमा सर्भिसेस ट्रान्जेक्सनसँग मात्र हामीलाई मतलब हुन्छ, अरू कुरासँग केही मतलब हुँदैन। मैले स्यालेरी रामलाई दिएँ कि श्यामलाई दिएँ त्योसँग मतलब छैन। राम श्याम यदि क्वेसनमा स्यालेरी वेजेसहरूसँग जोडिएको छ भने हामीलाई राम श्यामसँग मतलब हुँदैन। किन? किन भन्दाखेरि हामीले राम श्यामलाई फ्रीमा कहिले पनि पैसा दिनेवाला छैनौँ। हामीले आफ्नो घरमा काम गर्न लगायौँ वा हामी कसैको घरमा काम गर्यौँ, त्यो बापत हामीले पैसा, मतलब हामीले अरूलाई सेवा दियौँ वा कि त हामीले अरूबाट सेवा लियौँ, त्यस्तो बेलामा लेनदेन गरिएको पैसा जुन हुन्छ त्यस्तो ट्रान्जेक्सनलाई हामी के भनेर भन्छौँ त? नोमिनल एकाउन्ट भनेर भन्छौँ। आजको लागि हामी यति नै पढ्दैछौँ। ल अर्को कुरा के चाहिन्छ भन्दाखेरि यो पर्सनल, रियल र नोमिनलको तिनटैको मिक्स क्वेसन भोलिको क्लासमा जम्मा 50वटा क्वेसन लिएर हामी आउँदैछौँ र यो क्लास चाहिँ भोलिको क्लास चाहिँ कसैले पनि हेर्न नछोड्नु होला, किन भन्दाखेरि टोटली यसमा जति इक्जाममा सोध्छ सबै क्वेसन यो भित्र आउँछ। धन्यवाद।